आज पनि परमेश्वरले तपाईँको र मेरो जीवन असल असल बिउहरू छरिराख्नु भएको छ है। कहिलेकाहीँ हामीले तुरुन्तै परिणाम देख्दैनौँ, तर बिउ उम्रिएपछि अथवा बिउ चाहिँ तपाईँको र मेरो जीवनमा त्यसले उत्पादन गरेपछि तपाईँ र मैले त्यो परमेश्वरले छर्नु भएको बिउको उन्नति तपाईँ र मैले थाहा पाउनेछौँ। हालेलुया। है, जब हामी भजन सङ्ग्रह 126 को 5 र 6 मा हेर्छौँ भने यहाँनिर यसरी लेखिएको छ, आँसुका साथ छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। हालेलुया। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। आमिन। भजन सङ्ग्रह लेखकले यहाँनिर मजाले दाउदले लेखेको यो भजनमा तपाईँ र मैले हामी पाउँछौँ। जब यो बिउ छर्नेको कुरालाई तपाईँ र मैले बुझ्दै गर्छौँ भने चाहिँ हामीले आनन्दको कटनी पनि गर्नेछौँ। आमिन। है, हामीले खुसी र हर्षको आनन्दले गीत गाउँदै काटनी गर्नेछौँ। हालेलुया। तपाईँको र मेरो पिर होला, तपाईँको र मेरो जीवनमा शत्रुले राज्य गरेको होला, तपाईँको र मेरो जीवनमा शत्रुले हरेक जेलजाल गरेको होला, तर यो नसम्झनुहोस्, शत्रुको राज्य छैन भनेर। हालेलुया। है, परमेश्वरले छोडिदिनु भएको छ सामालाई पनि गहुँसँगै बढ्नको निम्ति। तर यहाँनिर शत्रुको काम चाहिँ सधैँ लुकेर हुन्छ अथवा अन्धकारमा हुन्छ अथवा छल गरेर हुन्छ। हेर्नुहोस् है, मानिसहरू सुतेको बेलामा शत्रु आयो है। शत्रु कहिल्यै दिनदहाडमा आउँदैन है, झुक्क्याएर आउँछ, छलेर आउँछ, अन्धकारमा आउँछ, उसले सामा छरिदिन्छ अनि उसले अन्धकार छान्छ। जब यो मानिसहरू बेखबर हुन्छन् है, मानिसहरू कमजोर हुन्छन्, आत्मिक सतर्कतामा कमजोर बन्छन्। जब प्रार्थनामा तपाईँ र म कमजोर बन्छौँ है, हामी चर्चको एकतामा कमजोर हुन्छौँ, त्यतिखेर सामाले राज्य गर्न खोज्छ। बुझ्दै हुनुहुन्छ? शत्रुले राज्य गर्न खोज्छ त्यतिखेर, जब हाम्रो कमजोर, हाम्रो मौकाहरू सामाले ढुनिरहेको छ है, सामाले ढुनिरहेको छ। अनि शत्रुको कामै नक्कली उत्पादन गर्नु हो है। सामाको कामै चाहिँ के हो? नक्कली उत्पादन गर्नु हो, नक्कली कुराहरू दिनु हो, छल गर्नु हो, अनि नक्कली विश्वासहरूलाई ल्याएर भ्रमित बनाउनु हो है, नक्कली भक्तिभाव कुराहरू देखाउनु हो, अनि नक्कली चरित्र तपाईँ र म बिचमा छर्नु हो। सामाको काम चाहिँ अथवा शत्रुको काम चाहिँ शत्रुले उधुम देखाइदिन्छ, हो यो साँच्चै नै हो भन्ने बनाइदिन्छ है। तपाईँ र मलाई पनि छल गरिदिन्छ, तपाईँको र मेरो आँखाले पनि छलीलाई नै हो, यही चाहिँ हो भन्ने बनाइदिन्छ। तर यी सामा हुन् भन्ने जसले भ्रमको कुरालाई बुझ्छ है, शत्रुको काम, येशूले शत्रुको कामबारे ठाउँ ठाउँमा चेतावनी दिनुभएको छ बाइबलको पदमा। हेर्नुहोस् है, तपाईँ र मैले हेर्ने हो भने मत्ती 7:15 अध्यायमा गएर पढ्यौँ भने त्यहाँनिर झुट्टो अगमवक्ताहरूको बारेमा कुरा गरिएको छ। झुट्टो अगमवक्ता है, जसले चाहिँ नक्कली विश्वासलाई ल्याएर भ्रम बनाइदिन्छ है, जसले चाहिँ भक्तिभावलाई नै छताछुल्ल बनाइदिन्छ है, अनि जसले चाहिँ नक्कली चरित्र देखाएर यो चाहिँ सही हो भन्ने बनाइदिन्छ। अनि झुट्टा अगमवक्ताहरूबाट होसियार बस भनेर चाहिँ येशू ख्रीष्टले यहाँनिर मत्ती 7:15 भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, म पढ्छु। झुट्टा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रीपट्टि चाहिँ डरलाग्दो ब्वाँसोहरू जस्तो छ। हालेलुया। यो वचनले तपाईँ र मलाई भेडाको छालामा आउने, भेडाको भेषमा आउने है डरलाग्दो ब्वाँसोहरूको कुरा गरेको छ है।
त्यही हो जो सामा बनेर तपाईँ र ममा एउटा त्रासित कुराहरू लिएर शत्रु भएर तपाईँ र मलाई बिगार्न चाहन्छ। कामै त्यही है। आज शैतानले नक्कली काम गरेर दोस्रो कोरिन्थी यो कुनै अचम्म कुरा होइन, किनकि शैतानले पनि ज्योतिमय स्वर्गदूतको भेष धारण गर्छ। ज्योतिमय प्रकाश जस्तो येशू ख्रिस्टले झैँ ज्योतिमय भेष धारण गरेर तपाईँको र मेरो सामुन्ने आउँछ। शैतान पनि त्यति तरिकाले ग्रो भएर गएको छ। अनि परमेश्वरले भन्नुभएको छ है, न्यायको समय नआउन्जेलसम्म चाहिँ शैतानलाई पनि सामा झैँ ग्रो नगर्नु परमेश्वरले दिइराख्नु भएको छ। किनकि परमेश्वर चाहनुहुन्छ परिवर्तन, हालेलुया है, उसको जीवन परिवर्तन। अनि परमेश्वरले चाहिँ यहाँनिर कोरिन्थीको वचनले भने चाहिँ है, दोस्रो कोरिन्थी 11:14 भने चाहिँ शैतानले पनि ज्योति है प्रकाशको दूत बनेर आउँछ, प्रकट हुन्छ तपाईँको र मेरो सामु। कसरी चिन्ने? शैतान पनि प्रकाशको दूत बनेर तपाईँ र म सामु प्रकट हुन्छ। कसरी चिन्ने है? सामा गहुँ जस्तै देखिन्छ, तर त्यसको फलबाट चिन्ने। हालेलुया। केबाट चिन्ने? त्यसको फलबाट चिन्ने। याद राख्नुहोस्, सामा देखिनु भनेको गहुँ कमजोर भएको होइन। बुझ्दै हुनुहुन्छ? सामा देखिनु भनेको गहुँ कमजोर हुनु होइन, तर सामा देखिनु भनेको चाहिँ शत्रु चाहिँ सक्रिय हुनु हो। तपाईँको र मेरो जीवनमा तपाईँ र मैले सामा देख्दैछौँ भने शत्रु सक्रिय छ, अब म मजबुत हुनुपर्छ भन्ने कुरा थाहा गर्नुपर्छ। हालेलुया। है, म अब बलियो हुनुपर्छ, मेरो विरुद्धमा शत्रु छ भन्ने कुराले तपाईँ दर्बिलो बन्नुपर्छ। किनभने तपाईँले थाहा पाउनुभयो मेरो विरुद्धमा शत्रु छ, अब तपाईँ र म बलवान हुनु के गर्नुपर्छ? त्यो कुरालाई तपाईँ र मैले थाहा गर्नुपर्छ है। शत्रु भएको कुरो तपाईँ र मैले थाहा पायौँ, अब शत्रुको सामना गर्न हामी के गर्नुपर्छ है? तपाईँ र म सक्रिय हुनुपर्छ, मजबुत हुनुपर्छ, बलवान हुनुपर्छ, परमेश्वरको प्रार्थनामा लाग्नुपर्छ, अब परमेश्वरको वचनमा लागि पर्नुपर्छ र हामी शक्तिशाली बनेर त्यो शत्रुलाई है हटाउन अथवा त्यो शत्रुलाई कमजोर पार्नको निम्ति तपाईँ र म तयार तत्पर हुनुपर्छ। हालेलुया। नम्बर 3 मा सेवकहरूको प्रतिक्रिया अथवा मालिकको बुद्धिमानी उत्तर। यहाँनिर तपाईँ र मैले 29 पढ्न सक्छौँ। तर उसले भन्यो, त्यसो नगर, नत्र त तिमीहरू सामा उखेल्दा गहुँ समेत उखेल्छौ। फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ। फसलको बेला म कटनी गर्नेहरूलाई भन्नेछु, पहिले सामा उखेलेर जलाउनेलाई बिटा बाँध, तर गहुँ चाहिँ मेरो ढिकुटीमा राख। आमिन। अब यहाँनिर सेवकहरूको प्रतिक्रिया अथवा मालिकको बुद्धिमानी उत्तरलाई तपाईँहरू मैले हेरौँ। सेवकले भने, हामी गएर सामा उखेलौँ है, तर यो मानवीय प्रतिक्रिया हो है। तुरुन्तै समाधान, तुरुन्तै सफाई, तुरुन्तै निर्णय गर्ने एउटा सेवकको चाहना हुन्छ, होइन? यदि तपाईँ र म मालिकको काम गर्दैछौँ भने, तपाईँ र म एउटा नोकर हौँ भने, नोकर भइसकेपछि त्यो घरको काम गर्नुपर्छ भनेर तपाईँ र म तुरुन्तै सफाइ गर्न, तुरुन्तै सामना गर्न, होइन, तुरुन्तै निर्णय गरिहाल्छौँ है। तर यहाँनिर मालिकले के भने भन्दाखेरि, नत्र गहुँ पनि उखेल्नेछ है, गहुँ उखेल्नेछ, नगर त्यो, किनभने तिमीहरू तत्काल गर्न गयौ है, सामा उखेल्न गयौ, त्यो गहुँ र सामाको बिचमा त उखेल्न गयौ भने त हामी छुट्याउन सक्दैनौँ, कुन उखेलिन्छ कुन उखेलिन्छ, होइन? बुद्धिमानी उत्तर यहाँनिर मालिकले दिएको छ। परमेश्वर किन तुरुन्तै न्याय गर्नुहुन्न भन्ने कुरालाई चाहिँ यहाँनिर यो कुराले प्रमाणित गर्छ। हेर्नुहोस् है, किनकि उहाँ धैर्यवान हुनुहुन्छ। आमिन। परमेश्वर धैर्यवान हुनुहुन्छ, किनकि उहाँ कसैलाई नाश गर्न चाहनुहुन्न। आमिन। परमेश्वर धैर्यवान हुनुहुन्छ, नाश गर्न चाहनुहुन्न, अनि उहाँ सबैलाई पश्चातापको मौका दिनुहुन्छ। हालेलुया।